यदि ती केटीले पनि नेपाली ब्रोको घर बिगार्नका लागि त्यति लागि परेको छ भने होइन, त्यो अब भनौँ न, अब यो नृतकपट्टि भनौँ न,
ईश्वरी भुजेल।
ईश्वरी भुजेलपट्टि पनि यसरी लागेको छ भने उहाँको हत्याराको काण्डमा भनौँ न, हत्यारामा संलग्न छ भने उसलाई पनि फाँसी हुनपर्छ। जसले उसलाई उचालेको छ त्यो कानुनको दायरामा लिएर आएर जसको अहिले नाम आइरहेको छ, जसले उसलाई उचालेको छ, जसले उसलाई युज गरेर यस्तो गर उस्तो गर भनेर सिकाएको छ, तिनीहरूलाई पनि कानुनको दायरामा लिएर आएर उनीहरूलाई पनि हरेक कुराहरू सोधपुछ गरेर मात्रै उनीहरूलाई पनि छोड्नुपर्छ। यदि उनीहरूले भित्र गल्ती गरेको छ भने जतिजनाले गल्ती गरेको छ त्यतिजनालाई सजाय नै हुनपर्छ भन्छु म चाहिँ, फाँसी नै हुनपर्छ। एउटा श्रीमानबाट होइन, अब भनौँ न, एउटा श्रीमान श्रीमती बाँचुन्जेलसम्म साथ दिन्छु भनेर होइन, सँगै बसेर सँगै खाएर होइन, बाचा कसम खाएर बिहे भएको एउटा श्रीमानबाट त आफू निर्दोष हुनुपर्छ भने अब हाम्रो यो देशमा नारीहरूले कसरी सुरक्षित पाउँछ भन्ने आशा नै छैन जस्तो छ कि।
तपाईँ पनि एउटा कसैको श्रीमती हो।
हजुर
भोलि तपाईँलाई पनि यो घटनाले तपाईँलाई पनि भोलि अलिकति कतै न कतै चाहिँ डर त राख्छ छ नि मनमा, होइन?
लाग्छ नि, अब लाग्छ। अब आफ्नै श्रीमानबाट त यहाँ अहिले बस्न गाह्रो छ भने अरू पुरुषबाट त हामी कसरी जोगिएर हिँड्यौँ होइन। आफ्नो एउटा श्रीमानबाट एउटा सिन्दुर हालेर बाचा कसम खाएर होइन बिहे गरेको एउटा श्रीमानबाट त आफू निर्दोष हुनुपर्छ भने अरू श्रीमानबाट त कसरी, अरू पुरुषबाट चाहिँ कसरी हामी सुरक्षित छौँ भनेर चाहिँ मलाई विश्वास छैन अहिले पनि।
तपाईँलाई आफ्नो श्रीमानमा अलिक विश्वास लाग्दैन?
छैन, लाग्दैन।
नेपाली ब्रोलाई चिन्नुहुन्छ तपाईँले?
नेपाली ब्रोलाई चाहिँ देख्नु चाहिँ देखेको छु, तर फिल्डमा चिनेको चाहिँ अब रेस्टले अब उहाँ चाहिँ मिडिया मार्फत होइन, अब यस्तै टिकटकबाट चिनेको, त्यस्तो फेस टु फेस भेट चाहिँ भएको छैन।
हजुर। उहाँले श्रीमतीलाई मार्नुपर्ने कारण चाहिँ के थियो होला? तपाईँले चाहिँ के देख्नुभयो, तपाईँले के बुझ्नुभयो?
मैले चाहिँ यहाँसम्म बुझ्छु होइन, अब कस्तो हुन्छ भने श्रीमान श्रीमती हो, झगडा जसको पनि हुन्छ। सानो घरमा एउटा आगो नठोसिकन त आगो बल्दैन भने, मुढा नठोसिकन आगो बल्दैन भने घरको श्रीमान श्रीमती सानोतिनो झगडा त भइहाल्छ, त्यो सामान्य हो होइन। अब उहाँहरूको चाहिँ के कारणले झगडा भयो, के कारणले आफू मर्न पर्यो भन्ने कुरालाई चाहिँ मलाई यहाँसम्म लाग्छ कि अब उहाँले चाहिँ डिभोर्स होइन, अब जस्तो आफ्नो श्रीमान एउटा बिहे भएको एउटा श्रीमान चाहिँ जस्तो अरू बाहिर पुरुष लेडिजहरूसँग लाग्ने होइन, फोटो खिच्ने, अब जे मन लाग्छ त्यही बोल्ने, यो मेरो बुढी हो, यो मेरो गर्लफ्रेन्ड हो, यसलाई त म भर्खरै उ गरेको भन्ने त्यस्तो टाइपहरू चाहिँ देखेर पनि होला जस्तो लाग्छ। घरमा झगडाहरू हुने, उनीहरूसँग मनमिलाप नहुने
एउटा घर झगडा भयो भन्दामा श्रीमतीको हत्या गर्नुपर्ने चाहिँ त्यो समस्या समाधान हो र?
होइन, के अरे घरमा झगडा भयो भन्दामै श्रीमतीको हत्या नै गर्नुपर्छ भन्ने त छैन होइन। मन नमिलेपछि त कानुनी प्रक्रियामा गएर डिभोर्स गरेर पनि छुटिन सक्छौँ होइन। उहाँहरूको त डिभोर्स कानुनी प्रक्रियामा गएर नै डिभोर्स हुन लाग्दाखेरि पनि उहाँले चाहिँ एउटा टिकटकमा नि मैले बोलेको देखेको छु, उहाँहरू श्रीमान श्रीमती बोलेको देख्दाखेरि चाहिँ श्रीमतीलाई चाहिँ तँलाई मैले गाडी पनि दिएकै छु होइन, मैले घर सबै तेरै नाममा छ, म अहिले रोड हो, म रोडमा आइसकेँ, मेरो करोडको सम्पत्ति तैँले लिएस् भन्ने यो विषयमा, सम्पत्तिकै विषयमा पनि यो मारेको होला जस्तो लाग्छ।
भनेपछि उसले सम्पत्ति चाहिँ आफ्नो नाममा आएन, सम्पत्ति मेरो भएन भन्ने कारणले गर्दा चाहिँ उहाँले श्रीमती मारेको भन्ने चाहिँ तपाईँलाई लाग्छ?
लाग्छ हजुर।
उहाँ अहिले जुन हामीले भिडियो हेरेको छ, उहाँ चाहिँ पुरै डिप्रेसनमा हुनुहुन्थ्यो अरे, डिप्रेसनमा गइसकेको थियो अरे, सायद त्यही कारणले पनि हो कि भन्ने पनि छ नि।
अब अहिले यस्तो हुन्छ नि त, जसलाई अब मैले अर्कोलाई एउटालाई कुट्यो भने म पनि डिप्रेसनको रोगी भन्दै नै भयो होइन। मान्छे बस्नको लागि जे पनि भनिदिन्छ नि यहाँ।
झन् त आज तपाईँहरू भनौँ न एउटा महिलाहरूमाथि नै एउटा पुरै एउटा प्रश्न उठ्ने गरेको छ, जहिले पनि महिला मात्रै किन हत्या, महिलाले मात्रै यो पीडा किन भोग्ने भन्ने कुराहरू भइरहेको छ। जस्तै नेपाली पुरुष जस्तो पुरुषलाई चाहिँ कस्तो कारबाही हुनुपर्छ, कस्तो सजाय चाहिँ हुनुपर्छ?
मैले चाहिँ के भन्छु भने होइन, अहिलेको दुई सरकार होइन, दुई तिहाई सरकार बालेन शाहलाई भन्न चाहन्छु कि यसरी नै दिनदहाडै होइन आफ्नो श्रीमतीलाई हत्या गरेको छ नि त दिनदहाडै। अब जस्तो भनौँ न, अब उहाँ ड्युटीबाट आएको, खटेर आएको एउटा नेपाली सेनालाई उहाँले हत्या गर्नुभएको छ, उहाँलाई चाहिँ फाँसीको सजाय नै माग गर्छु, उहाँबाट नै सुरुवात हुनपर्छ। किनकि आज नेपाली प्रोले के अरे हत्या गर्यो भने एकचोटि यही काठमाडौँमा नै त्यही हत्या गरेको 2 दिनमा आफ्नो श्रीमतीलाई मार्यो नि त होइन, फेरि पनि मारियो नि त।
फेरि पनि मार्यो होइन?
अब हामी चाहिँ जहिले पनि हामी चाहिँ हिंसा हत्या सहेरै बस्नुपर्ने हो त होइन? यदि हामीले सहनुपर्छ भने, यदि भनौँ न हामी एउटा महिला हो होइन, हामी महिलाले चाहिँ हरेक घरमा हत्या, हिंसा, जात जातीय भेदभाव होइन, अनि जस्तो भन्छ नि हामी छोरी मान्छे चाहिँ बिहे गरेर आइसकेपछि तैँले तेरो माइत घरमा के सम्पत्तिको लागि कति पुरुषहरूले चाहिँ त्यस्तो गरेको छन् कि समाजमा अझ पनि त्यो घटना घटिरहेको छ गाउँ ठाउँमा।
कसको कारणले गर्दा चाहिँ आज यो घटना घटिरहेको? के सरकारको कमी कमजोरी हो कि अथवा जुन श्रीमतीले आफूले ज्यान गुमाउनु पर्यो श्रीमतीको कमी कमजोरी हो कि, खासमा चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो हो, अब घरको कुरा हो होइन, अब बाहिर सरकारले त केही थाहा हुँदैन होइन। एउटा कुरामा चाहिँ मलाई के लाग्छ भने घरको श्रीमान श्रीमती हो, केही कुरामा कमी कमजोर हुनसक्छ, त्यसमा त हामीले मिलेर हुन्छ कि होइन, एक अर्काको एक आपसको कुरा सुनेर हुन्छ कि कसरी त्यसको समाधान कसरी हो त भने हामीले त्यसरी रोज्ने हो नि त। एक्कासी मान्छेलाई मारेर, मान्छेको मारेर हत्या गरेर त त्यो समाधान त बन्दैन।
के छ हाम्रो कानुन कमजोर भएर चाहिँ यसरी पुरुषहरूले जुन श्रीमतीको हत्या गर्छ नि होइन, हाम्रो कानुन कमजोर भएर चाहिँ उनीहरूलाई चाहिँ त्यो अनुसार सजाय हुँदैन भन्ने लागेर हो कि अथवा चाहिँ के कारणले चाहिँ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, एउटा कुरामा चाहिँ कानुन नै अहिले हाम्रो नेपालको कानुन दैवले जानुन् होइन, मलाई चाहिँ यहाँसम्म लाग्छ कि कानुन भनेको धनीको लागि मात्रै छ, हामी जस्तो दिन दुखी यस्तो भुइँ मान्छे गरिबहरूको चाहिँ कानुन छैन कि यो देशमा होइन। उसले बारम्बार पटक पटक पनि बालाजु चौकी होइन, बालाजु चौकीमा चाहिँ पटक पटक पाँच-पाँचचोटि निवेदन दिँदा पनि त्यो माथिबाट चाहिँ अब भनौँ न डिआइजी हुन्छ नि, उहाँले चाहिँ अब नलिनु भनेर त्यस्तो कुराहरू पनि सुनिरहेको छ हाम्रो।
त्यहाँ डिआइजी हुनुहुन्थ्यो नि, डिएसपी हुनुहुन्थ्यो।
हजुर, ठुलो के जस्तो भन्छ नि माथिल्लो लेभलको, अनि उहाँले पनि उहाँले चाहिँ नेपाली ब्रोको आयो भनेर चाहिँ त्यो निवेदन नलिनुहोस्, फिर्ता गरिदिनुहोस्, घर झगडा त कसको हुँदैन र, ए बाफ्रे घर झगडा त हुन्छ, तर घरमा दिनका दिन हामी बिहे गरेर गएको एउटा महिलाले चाहिँ आफ्नै पुरुषको गदाले जस्तो कुटेको छ दिनरात होइन, गदाले जस्तो त्यो अब भनौँ न श्रीमतीलाई कुट्ने पिट्ने भनेको त त्यो नराम्रो हो नि त।
डिएसपी, डिएसपी हुनुहुन्छ।
त्यो चाहिँ अब पुलिसको कमजोरिता पनि छ यसमा चाहिँ।
तपाईँले उहाँको त्यो श्रीमती भिडियो हेर्नुभयो जुन मारिसकेपछि त्यो रोडमा राखेको त्यो भिडियो फुटेजहरू हेर्नुभयो तपाईँले?
हजुर, हेरेँ।
देख्नुभयो त्यहाँ है?
हजुर।
हेर्नु त्यो देख्दा तपाईँलाई मन सम्हाल्न गाह्रो भयो होला नि हेर्नु त, एउटा कुनामा लडिरहनु भएको थियो, रगतै रगत होइन?
अब यस्तो हो होइन, अब उहाँ चाहिँ एउटा नेपाली सेना एउटा सुरक्षित होइन, एउटा नेपालको ऊ पनि हुनुहुन्छ। अब कस्तो लाग्छ भने मलाई चाहिँ त्यो भिडियो हेरेर चाहिँ आफ्नो 9-9 महिना कोखमा राखेर जन्म दिएको छोरा होइन, त्यो छोडेर उसलाई उसँग दिनदिनै झगडा थियो त होइन, उसँग मन मिल्दैन थियो, उहाँले त बारम्बार मिलेर बस्नु चाहेको हो नि त। उसले चाह्यो भने अर्को केटा पाउँदैन थियो त, पाइन्थ्यो नि त, उसले अर्को केटा रोजेर अर्कैसँग बिहे गर्नु पनि सक्थ्यो होला। तर उसले चाहिँ आफ्नो छोराछोरीको भविष्य, मेरो बुढाले पटक पटक गल्ती गर्दा पनि मैले गल्ती चाहिँ उहाँलाई माफी दिनपर्छ, जस्तो सुकै भयो भने मेरो श्रीमान हो भन्नुभयो होला होइन। उसको होइन भित्र उहाँको मनमा बुझ्ने हो भने महिलाले महिलालाई नै हिंसा गर्छ, तर म चाहिँ के भन्छु भने महिलाले नै महिलालाई बुझ्ने हो भने त्यो भित्रको पीडा कति धेरै हुन्छ क्या।
उहाँको जुन त्यो केटी छ नेपाली बुढोको अहिले जुन केटी जोडिएको छ नि, भनेपछि अब महिलाको महिलाको पीडा बुझ्छ भन्नुभयो तपाईँले होइन?
हजुर
जस्तै आखिर यो जिन त घरबार बिग्रिनु त महिलाकै हात छ भन्ने पनि छ नि यहाँनिर।
हजुर। अब यस्तो हो, यदि महिलाले पनि होइन, महिलामाथि नै उसले जस्तो अब भनौँ न नेपाली बुढोलाई चाहिँ तैँले आफ्नो बुढीलाई डिभोर्स दिएर डिभोर्स गर, मसँग आइज, नत्र भए त्यो केटीलाई मार भन्ने कुराहरू त्यस्तो भएको छ भने त्यो केटीलाई नै फाँसी हुनपर्छ।
उहाँले त सम्पत्ति पनि माग्नु भएको थियो अरे जस्तै
म होइन, म चाहिँ के भन्छु भने अर्काको सम्पत्तिमा दाबी गर्नु, अर्काको जस्तो भन्छ नि अर्काको घरबार बिगार्नलाई एकदम हात पर्नु, लागि पर्नु भनेको त्यो गलत महिला हो होइन। 100%मा 50% महिलाहरू धेरै त्यस्तो टाइपको छ भने 100%मा 50% महिलाहरू धेरै राम्रो नि पनि छन् क्या।
जुन त दोस्रो व्यक्ति महिला छ नि जुन अहिले पक्राउ पर्नुहुने, उहाँ चाहिँ नेपाली बुढोको सम्पत्ति देखेर चाहिँ उहाँ पछि लागेको रे, श्रीमतीलाई छुटाउन पहिलेदेखि उहाँकै हात पनि थियो अरे।
हजुर।
उहाँ जब उहाँको जिन्दगीमा त्यो केटी आयो त्यसपछि बल्ल नेपाली बुढोको घरबार बिग्रिएको हो भन्ने समाचारहरू पनि सुनिरहेको छौँ हामीले होइन? खास चाहिँ के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
अब यो विषयमा चाहिँ के भन्छु भने यदि त्यो केटीले पनि नेपाली बुढोको घर बिगार्नका लागि त्यति लागि परेको छ भने होइन, त्यो अब भनौँ न अब यो नृतकपट्टि भनौँ न
ईश्वरी भुजेल।
ईश्वरी भुजेलपट्टि पनि यसरी लागेको छ भने उहाँको हत्यारा काण्डमा भनौँ न हत्यारामा संलग्न छ भने उसलाई पनि फाँसी हुनपर्छ। जसले उसलाई उचालेको छ त्यो कानुनको दायरामा लिएर आएर जसको अहिले नाम आइरहेको छ, जसले उसलाई उचालेको छ, जसले उसलाई युज गरेर यस्तो गर उस्तो गर भनेर सिकाएको छ, तिनीहरूलाई पनि कानुनको दायरामा लिएर आएर उनीहरूलाई पनि हरेक कुराहरू सोधपुछ गरेर मात्रै उनीहरूलाई पनि छोड्नुपर्छ। यदि उनीहरूले भित्र गल्ती गरेको छ भने जतिजनाले गल्ती गरेको छ त्यतिजनालाई सजाय नै हुनपर्छ भन्छु म चाहिँ, फाँसी नै हुनपर्छ।
फाँसीको त फेरि हाम्रो नेपालमा कानुन छैन नि त,
हाम्रो देशमा चाहियो भने के हुँदैन भनौँ न, चाहियो भने हाम्रो देशमा के हुँदैन, चाहियो भने हाम्रो देशमा के अरे प्रधानमन्त्रीले चाहियो भने के हुँदैन, सबै चिज हुन्छ नि। कानुन बनाउन अहिले भर्खर सकिन्छ सकिँदैन र?
सकिँदैन। अहिले संसदमा त्यही कुरा नमिलेर अहिले दिनहुँदिन संसदमा चाहिँ यी कुराहरू उठिरह, संसद पुरै अवरुद्ध भइरह अहिले।
अब यस्तो हो नि त, संसदमा त यस्तो हुन्छ नि त, अब के भन्छ अरे एउटा भेडा भयो भन्दामा अरू गोरु त बन्नु भएन नि त होइन। मलाई चाहिँ यहाँसम्म लाग्छ बालेन शाहले बोल्नु हुँदैन, संसदमा गएर बोल्नु भएको छैन, तर उहाँले नबोलेर पनि काम गर्नुभएको छ नि त होइन। उहाँले अब यो घटनास्थलमा जस्तो भनौँ न उहाँ जानु त भएन, एउटा पीडितलाई सान्त्वना दिन त जानु भएन, सुदन गुरुङ त जानुभयो, सान्त्वना दिनुभयो होइन। अस्ति भएर मैले बोलेको थिएँ गृहमन्त्री बन्नुपर्छ, जबसम्म यो देशमा जस्तो आफ्नो युवाहरू जबसम्म अगाडि बढ्दैन तबसम्म हाम्रो देशले न्याय पाउँदैन। ईश्वरी भुजेलले जबसम्म सुजन गुरुङ गृहमन्त्री बन्दैन तबसम्म चाहिँ न्याय पाउँदैन भनेको थिएँ। आज उहाँ गृहमन्त्री बन्नुभएको छ, उहाँलाई एकदम बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँले चाहियो भने सेकेन्ड सेकेन्डमा अस्ति नै भनौँ न त्यत्रो भ्रष्टाचारी गर्ने नेताहरूलाई समात्नुभयो, केपी बालाई पनि समात्नुभयो नि, कति कति दिन त जेलमै राख्नुभयो। चाहियो भने तपाईँले यो हत्यारालाई अहिले भर्खर तपाईँले फाँसी पनि दिनुहुन्छ। चाहियो भने हाम्रो देशमा चाहियो भने सबै चिज हुन्छ।
पहिला कानुन संशोधन गर्नुपर्ने होला नि हत्यारालाई फाँसीको त पहिला कानुनमै छैन।
यदि फाँसीको सजाय नै छैन भने त्यसलाई गोली ठोकेर मार्न किन चाहियो हाम्रो देशमा? फाँसी किन चाहियो? जसले गल्ती गर्छ त्यसलाई गोली ठोक्न।
गोली ठोक्ने पनि आदेश, गोली ठोक्ने पनि त कानुनमा छैन नि त नि, गोली ठोक्नु पर्ने।
कानुनै अब यस्तो हुन्छ हाम्रो, मैले भने त हाम्रो देशको कानुन दैवले जानुन् कि, मैले भने नि त हाम्रो देशलाई चाहिँ कस्तो छ भने हाम्रो त्यही भएर त हाम्रो दिदीबहिनीहरू म जस्तो हजारौँ दिदीबहिनीहरू यसै पटक पटक मर्नु परेको छ त। एउटा पुरुषबाट बलात्कार हुनु परेको छ, एउटा पुरुषबाट आफ्नै श्रीमानबाट हत्या हुनु परेको छ, आफ्नै श्रीमानबाट कति बलात्कार भइरहेको छ, आफ्नै बाउबाट कति बलात्कार भइरहेको छ, ठाउँ ठाउँमा यस्तै बलात्कारहरू बढिरहेछ दिनका दिन। त्यही भएर हाम्रो देशको कानुन बलियो भयो भने होइन, फाँसीको सजाय भयो भने कुनै पुरुषले पनि एउटा महिलामाथि नि जस्तो भनौँ न बोल्न सक्दैन कि, उसले ठुलो आवाजले त के टर्च लाएर पनि उसले बोल्न सक्दैन कि, त्यति हिक्मत हुन्छ कि कानुनमा। कानुनभन्दा ठुलो त हामी होइन।
भनेपछि अब सुदन गुरुङ आज गृहमन्त्री भइसक्नु भएको छ र अब चाहिँ पीडितहरूले न्याय पाउँछन् भन्ने चाहिँ तपाईँलाई आशा छ?
आशा छ, मलाई त 100% आशा छ, किनकि सुजन गुरुङ भनेको एकदम राम्रो व्यक्ति पनि हुनुहुन्छ। उहाँले जेनजीको आन्दोलनमा पनि धेरै हेल्प गरेर धेरै मानिसहरूलाई चाहिँ धेरै भेटघाट गरेर यताउता सान्त्वना दिनुभएको थियो। मलाई चाहिँ उहाँ एकदम राम्रो पनि लाग्छ। उहाँले चाहिँ 100%मा 100% चाहिँ यो पीडित पक्षलाई चाहिँ उहाँले 100% न्याय दिनुहुन्छ र यो नेपाली ब्रोलाई चाहिँ 100%मा फाँसी दिन पनि हुन्छ।
फाँसी त हुँदैन, तपाईँ ढुक्क हुनुहोस्।
हजुर,
फाँसीको सजाय हाम्रो कानुनमै छैन, पहिला कानुन संशोधन हुनुपर्छ।
यस्तो हो नि त, हामी सबैजना मिलेर एकजुट भएर भोलि आन्दोलन गऱ्यो भने यो देशमा के बन्दैन के, कानुन बन्छ, देश बन्छ। अनि हामी एक आपसमा जस्तो भनौँ न सांसदमै हरेक मान्छेहरू टिप्पणी टिप्पणी भएको छ। अब भनौँ न बालेन शाह बोलेन भन्छन् कहिले, अनि कहिले चाहिँ बालेन शाहले जिब्रो लटपटाएर बोलेको होला, हाम्रो भारतको सिमाना नेपालले मिचेको छ, नेपालको सिमाना भारतले मिचेको छ भन्नुहुन्छ। हाम्रो यो देशमा के हुन्छ भने कसैले राम्रो मान्छेलाई कसैले राम्रो गर्दैन कि, जस्तो जो मान्छे भेडा हुन्छ नि, जो मान्छे नराम्रो गर्छ, जो मान्छे अलि आक्रोशित भएर बोल्छ, जो मान्छे एउटा भनौँ न हर्क साम्पाङ जस्तो टिप्पणी टिप्पणी गर्छ, त्यस्तै मान्छेहरूको पछि लाग्ने हो कि हाम्रो देशमा राम्रो मान्छेको पछि लाग्छ नि त, लाग्दैन नि।
हर्क साम्पाङले त बालेन शाहको विरोध गरे गरे गर्छन् संसदमा, अनि काम गर्न दिँदैनन्।
हो, त्यही हर्क साम्पाङले विरोध गर्ने भएर त हर्क साम्पाङ जतिचोटि प्रधानमन्त्री बन्छु, जति माथि जान्छु भने भुइँको भुइँ छ त, देख्नु भएको छैन र?
हर्क साम्पाङ प्रधानमन्त्री बन्दैनन्?
100% बन्दैन। यसरी नै अरूको विरोध गर्ने हो भने उसले पनि केही पनि गर्न सक्दैन। त्यो ढुङ्गा बोकेर देश बन्ने हो र, माटो बोकेर देश बन्ने हो र?
धरान बनेको त ढुङ्गा बोकेर माटो बोकेर।
धरान त बन्यो होला, अरू ठाउँमा बन्न पर्यो नि त। खोइ त अहिलेसम्म के भएको छ र? देशमा विकास छ छैन नि।
उहाँले त श्रमदान गरेर
यहाँ गाडी चलेर मात्रै हुन्छ र, पेट्रोल पनि चाहियो नि त, पानी हालेर हुन्छ र? हुँदैन नि।
इलेक्ट्रिकको लाख नि त पेट्रोल के अरे गाडी फेरि।
भगवान्, 2 दिनको बेटी हो, चलाउँदा चलाउँदा चलिन्छ, चलेन भने के हुन्छ? बिग्रिन्छ। त्यो
उहाँले त श्रमदान गरेर देश बनाउँछु भनिरहनु भएको त।
श्रमदान गरेर एउटा ढुङ्गा बोकेर एउटा माटो बनेर देश बनिँदैन। हेर्नु, देश बन्नलाई के भन्छ, हर्क साम्पाङ, बालेन शाह होइन, सुजन गुरुङ, हजुर, रवि लामिछाने एकजुट हुनुपर्छ हाम्रो देश बन्नलाई।
सुदन गुरुङ।
जबसम्म हाम्रो यो एकजुट हुँदैन, यो युवाहरू एकजुट हुँदैन, तबसम्म हाम्रो देश बन्दैन।
उहाँ हर्क साम्पाङजी त आफै कानुन बनाउने मान्छे, उहाँले कसैलाई मान्दै मान्नुहुन्न, कसरी देश बनाउनुहुन्छ त?
अनि त्यही घमण्डी आफन्त भएर त अनि मान्छेले गन्दैन त नि, त्यही राई लिम्बूले मात्रै गन्छ त नि, अरूले गन्दैन त।
उहाँ राई लिम्बूले सबैले गर्नुहुन्छ।
राई लिम्बूले मात्रै सपोर्ट गर्छ नि धरानको, त्यही राई लिम्बूहरूले मात्रै। मैले जात जातिको भेदभाव
तपाईँलाई गाली आउला नि फेरि भोलि फेरि।
गरेको होइन उहाँलाई, तर उहाँले गर्नुभएको कामप्रति म सलाम गर्छु। तर उहाँमाथि चाहिँ आफन्त होइन, अलिकति मै हुँ, कानुन मैले सिकेको छु, हरेक कुरा नि मैले सिकेको छु भन्ने कुरा हुँदैन कि। हामीले आमाको पेटबाट सबै चिज सिकेर आएको हुन्छ र हुँदैन नि। हामीले जन्मेपछि कसरी हिँड्नुपर्छ, कसरी खानुपर्छ, कसरी गर्नुपर्छ भन्ने सिक्ने त हो नि होइन, एकैचोटि सिक्दैन। त्यही भएर हरेक कुराहरू चाहिँ के अरे हर्क साम्पाङले चाहिँ बालेन शाहसँग चाहिँ अलिकति ऊ लिनुपर्छ कि, क्लास लिनुपर्छ, त्यो
हर्क साम्पाङले बालेन शाहसँग क्लास लिनु पर्यो।
पर्छ।
के कुरामा चाहिँ क्लास लिनु पर्यो भन्नु त?
अब उहाँ हरेकचोटि विरोध गर्नुहुन्छ, म देश एउटा ढुङ्गा बोकेर, म साबेल बोकेर देश बनाउँछु भन्नुहुन्छ। ए अहिले भर्खर राजीनामा दिए, म अहिले भर्खर कानुन बनाउन सक्छु। ए भगवान्, यत्रो यत्रो वर्ष प्रचण्डदेखि जस्तो भनौँ न के अरे केपी बादेखि सबै सबै प्रधानमन्त्री बनेको त अहिलेसम्म हाम्रो देशमा खोइ त कानुन बनेको छ त? बनेको छैन नि। अहिले
बन्न त बने तर सीमित मात्रामा।
यस्तो हो कि जस्तो म भोलि यति मेरो बुढाबाट हत्या भयो भने, मेरो बोयफ्रेन्डबाट हत्या भयो भने, चाहे जोसुकैबाट हत्या भयो भने नि, भोलि मेरो आफन्तले खोजेर ओहो न्याय चाहियो भनेर हाम्रो देशमा न्याय पाइन्छ?
तपाईँको
पाइँदैन। भोलि गएर रिपोर्ट दिँदा पनि पैसा चाहिन्छ त्यहाँ। त्यही भएर हाम्रो देशको कानुन दैवले जानुन्, म त्यही भन्छु होइन।
भनेपछि तपाईँको बुढा पनि छ, बोयफ्रेन्ड पनि छ?
जस्तो भन्नु मतलब खोजेको त्यस्तो होइन। अब भनौँ न बोयफ्रेन्ड बुढा भन्ने त त्यो छुट्टै हुन्छ, तर मैले भन्नु खोजेको कुनै दिन ल मलाई मन पराउने मान्छेले कुनै दिन संजोगहरू भयो भने ए यसले मलाई छोडेको थियो, यसलाई त मार्नुपर्छ भने उनीहरूको पनि आफन्त हुन सक्छ नि त।
ए भन्नाले कोही बुढाले मार्छ भनेपछि तपाईँको एक्सहरू पनि धेरै छन्।
त्यस्तो याक्सहरू चाहिँ धेरै छैन ल, अब त्यस्तो छैन।
ए।
तर म चाहिँ के भन्छु भने हुनसक्छ अब केटा मान्छे हो, केटी मान्छेबाट चाहिँ अब भनौँ न कोही मान्छेले अब हामी मन नपराउँदा पराउँदै पनि मन परायो भने होइन, भोलिको दिनमा उनीहरूले इस्यु हुन्छ, मेरो बुढा यो हो त्यो हो भन्ने इस्यु हुनसक्छ नि त। त्यही भएर मैले चाहिँ के भन्छु भने मैले चाहिँ बोयफ्रेन्ड बनाउनु नपरोस् होइन।